नमस्कार सबै साथीहरू, म चाहिँ आरजे सागर। अहिले तपाईँहरूले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। आज फेरि तपाईँहरू समक्ष यो एउटा ब्लग लिएर आएको छु। अनि यो ब्लग ल्याउनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै विशेष कारण छ भनेर भन्न चाहन्छु। केही दिन अगाडि मैले यस्तै प्रकारको एउटा ब्लग तपाईँहरू समक्ष लिएर आएको थिएँ, जसमा मैले लभ एन्ड सपोर्ट टु आपा भनेर चाहिँ मैले एउटा ब्लग बनाएको थिएँ है। अनि त्यति बेलादेखि मैले एउटा कुरा चाहिँ सोचेको थिएँ कि जति पनि नेपाली चलचित्रहरू है मल्टिप्लेक्समा लाग्नेछ, त्यो चलचित्रहरूको सपोर्टमा चाहिँ म एउटा भिडियो बनाउँछु, ब्लग बनाउँछु भन्ने चाहिँ मैले त्यति बेलै भनौँ न एउटा मनमा लिएको थिएँ है। अनि फेरि आज तपाईँहरू समक्ष एउटा ब्लग लिएर आएको छु, त्यस्तै लभ एन्ड सपोर्ट टु हजुर नै मेरो भाग्य विधाता भन्ने यो ब्लग छ यो है। यो ब्लग बनाउनु कारण त्यही हो, हजुर नै मेरो भाग्य विधाता भन्ने जुन चलचित्र छ, नेपाली चलचित्र 6 सेप्टेम्बर 2019देखि विभिन्न मल्टिप्लेक्समा सिलगढी होइन, खरसाङ, दार्जिलिङ, कालिम्पोङमा चाहिँ प्रदर्शन हुन गइरहेको छ। अनि त्यस चलचित्रलाई सपोर्टको लागि चाहिँ मैले यो ब्लग बनाइरहेको छु। म सबैजना साथीहरूलाई यो निवेदन गर्न चाहन्छु कि हाम्रो चलचित्र हो है, हाम्रो क्षेत्रबाट बनिएको चलचित्र हो अनि एकदमै स्तरीय चलचित्र बनेको छ भन्ने चाहिँ मैले सुनेको छु। हुन त यो चलचित्र 2 वर्ष अगाडि प्रिमियर भइसकेको हो। अनि प्रिमियरको जब हामीले रिपोर्टहरू हेऱ्यौँ होइन, पब्लिक एउटा हुन्छ नि रेस्पोन्सहरू हेर्दा एकदमै राम्रो पाएको चलचित्र हो। अनि त्यसलाई फेरि रिप्रड्युस गरेर, रिएडिट गरेर मल्टिप्लेक्समा लगाइरहेको छ, सेन्सर गरेर होइन। अनि भनेपछि अझ झन् त्यसमा त्यो भनौँ न राम्रो भएको छ, अझ निख्रिएको छ भन्ने चाहिँ हामीलाई विश्वास छ। म पनि एकदमै एक्साइटेड छु चलचित्रको लागि, जुन 6 तारिक आइरहेको छ। एकदमै म हेर्न जानेछु अनि 6 तारिक या 7 तारिक कहिले भ्याउँछु अनि हेरेर त्यसको पनि म फेरि पब्लिक रियाक्सनहरू सबै त्यसको भिडियो बनाउने पनि मैले सोचेको छु है। तर यो आजको भिडियो चाहिँ म विशेष गरेर मेरो तर्फबाट भाग्य विधाता जुन चलचित्रसँग संलग्न जति पनि मानिसहरू हुनुहुन्छ है, सबैलाई सहयोगको लागि चाहिँ मैले बनाइरहेको छु, सपोर्टको लागि भनौँ है बनाइरहेको छु। जस्तै हाम्रो लिड एक्टर हुनुहुन्छ मिल्ने साथी मेरो विकास छेत्रीज्यू होइन, नर्देन लामाज्यू अनि सतिका सुब्बाज्यूको लागि भनौँ है। अनि सिने चित्र जुन प्रडक्सन छ, प्रडक्सनको प्रोप्राइटरहरू दुवै हुनुहुन्छ, हाम्रो किशोर अधिकारी दाई अनि मनु थामी दिदीको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। त्यति मात्र नभएर चाहिँ भनौँ न जति पनि सिनेमा लभर दार्जिलिङको मानिसहरू हुनुहुन्छ, दार्जिलिङदेखि बाहिरको नेपाली सिनेमा लभर मानिसहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि मैले यो भिडियो बनाइरहेको छु भनेर भनिरहेको छु। अनि आजको यस भिडियोमा म मेरो नजिकको मानिसहरूलाई पनि फिचर गराउनेछु, उहाँहरू चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ है। अनि एउटा त के हो भन्दाखेरि चाहिँ कुनै पनि कलाकारको है, सिने कलाकारको भनौँ एउटा सपना हुन्छ सायद कि मैले अभिनय गरेको चलचित्र चाहिँ मल्टिप्लेक्समा है सबैले हेर्न पाऊँ भन्ने, या आफैले पनि मल्टिप्लेक्समा चाहिँ आफै अभिनय गरेको चलचित्र हेर्न पाउनु सायद त्यो कलाकारको लागि त्योभन्दा ठुलो सफलता के हुन सक्दैन। त्यस्तै भाग्यविधाताको जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई म एकदमै बधाई दिन चाहन्छु होइन, अनि शुभकामना पनि दिन चाहन्छु कि चलचित्र जब मल्टिप्लेक्समा आउनेछ सबैजना साथीहरूले एकदमै हेरिदिएको होस् है, अनि सबैजना साथीहरूले मन पराइदिएको होस् भनेर चाहिँ म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। डेफिनेटली मन त पराउने नै हो, किनकि चलचित्र राम्रो बनेको छ भनेर सबैजना एक्टर एक्ट्रेसहरू है चलचित्रसँग जो एसोसिएट हुनुहुन्छ सबैजना एकदमै कन्फिडेन्ट हुनुहुन्छ भने हामी पनि एकदमै हुन्छ नि कन्फिडेन्ट छौँ। अनि जब चलचित्र हामीले हुन्छ नि सिल्भर स्क्रिनमा हेर्नेछौँ होइन, मल्टिप्लेक्समा हेर्नेछौँ, सायद हाम्रो छाती पनि गर्वले हुन्छ नि चौडा हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। ओके, अब यो भिडियोमा म तपाईँहरूलाई अन्य साथीहरूलाई पनि फिचर गराउनेछु। अहिलेलाई चाहिँ केही समय पश्चात फेरि भेट्नेछु है। ओके, अहिले मसँग चाहिँ एकदमै वेल नोन फिगर हुनुहुन्छ उहाँ, दार्जिलिङ कान्छा अनिर तामाङ उर्फ दार्जिलिङ कान्छा हुनुहुन्छ। उहाँलाई पनि म यो भिडियोमा लिइरहेको छु। अनिर, जुन यो 6 तारिक चलचित्र आइरहेको छ हजुर नै मेरो भाग्य विधाता है, त्यसलाई लिएर मैले एउटा ब्लग बनाएको छु, जसमा चाहिँ मैले आपालाई सपोर्टको लागि एउटा भिडियो बनाएको थिएँ होइन, त्यस्तै भिडियो बनाइरहेको छु यो। तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ भाग्य विधातालाई लिएर?
भाग्य विधाता जुन चाहिँ मुभी 6 तारिक है 2019 यही सेप्टेम्बर 6 तारिक आउँदैछ, त्यो पनि मल्टिप्लेक्समा आउँदैछ। अब हाम्रो आफ्नै आफ्नोपन बोकेको चलचित्र, यहाँबाटै निर्माण भएको चलचित्र, त्यसरी आउँदा हाम्रै आफ्नै वरिपरिको साथीभाइहरू मल्टिप्लेक्समा एज अ हिरो है, as a heroine, as a हिरोको रूपमा देख्दाखेरि त अब हामीलाई खुसी लाग्छ। हामीले अन्य भाषिक मुभीहरू धेरै हेरिसक्यौँ, हलिउडहरू हेऱ्यौँ, बलिउडहरू हेऱ्यौँ, कोरियन मुभीहरू पनि हेर्छ होइन।
हजुर,
तर हामीले आफ्नै मुभीलाई माया गरेको राम्रो नि त होइन। म एकदमै एक्साइटेड छु। हामी चाहिँ गाडी लिएर जाने तालमा छौँ है 6 तारिक हेर्नेको लागि। मैले भाग्यविधाता मात्रै होइन, भाग्यविधाता पछाडि आउने मुभीहरू जति छ अहिले हाम्रो दार्जिलिङ निर्माण भएको चलचित्र दार्जिलिङ डायरी भयो होइन, इच्छा भयो, हाम्रो आफ्नै मुभी सम्बोधन भयो होइन, त्यसपछि छाया भयो, अझै अन्य मुभीहरू होला छुट्न जाला होइन।
समग्र दार्जिलिङबाट सम्बोधन।
त्यो मुभीहरू जति जति पनि छ सबै मुभीलाई नै माया गरिदिने, किनभने हामीले माया गरेन भने कसले गर्ने त होइन। अब जनसाधारणले त माया गर्छ नै गर्छ, उनीहरू आउँछ होइन मुभी हेर्न, तर एउटा आर्टिस्ट ग्रुप अफ आर्टिस्ट जति छ उनीहरूले माया गर्ने क्या, एउटा कलाकारले कलालाई माया गरेन भने कसले गर्छ त। म एकदम एक्साइटेड छु।
एकदमै यो कुरा चाहिँ म सोध्न चाहन्छु अनिललाई, विशेष गरेर के छ भन्दाखेरि हाम्रो दार्जिलिङमा चाहिँ एउटा हुन्छ नि कलाकारहरूको समूह छ, एउटा ब्लक छ भनौँ न, एउटा कलाकार कर्मीको एउटा ग्रुप छ, अर्कोको एउटा ग्रुप छ, ग्रुपिजम नै त नभनौँ तर त्यस्तै त्यस्तै छ होइन।
हजुर,
अनि त्यसरी सबैको चलचित्र हेर्छन् भन्ने चाहिँ अलिकति मलाई हुन्छ नि मनमा एक प्रकारको डाउट चाहिँ छ है, सबैले अरूको चलचित्र पनि हेरिदिन्छन् भन्ने। तपाईँ एज एन आर्टिस्ट चाहिँ के मान्नुहुन्छ कि हाम्रो लागि कतिको एउटा हुन्छ नि एउटा मौका हुन्छ अरूको चलचित्र हेरेर सिक्ने चाहिँ?
अब म त त्यो भन्छु, म त आर्टलाई माया गर्ने मान्छे हो, म गएर हेर्छु हेर्छु, तर मलाई पनि थाहा छ कतिजनाले हेर्दैन होइन। इगो राख्नुपर्छ, इगो राख्छ, नेगेटिभ इगो होइन, पोजिटिभ इगो राख्नुहोस् होइन। गएर उसको मुभी हेर्नुहोस्, त्योभन्दा दामी बनाउँछु भन्ने इगो राख्नुहोस् न होइन। म त्यसको मुभी हेर्दै हेर्दिनँ, त्यसको त्यो लिङ्क सेयर गर्दै गर्दिनँ होइन, त्यो कलाकारको म त्यो मुभीको म लिङ्क सेयरै गर्दिनँ। खुट्टा तान्ने काम चाहिँ नगरौँ होइन। हामी आर्टिस्ट भएर आर्टिस्टलाई नै माया गऱ्यो भने जनसाधारणले त ओभियसली माया गरिरहेको हुन्छ, उनीहरू त बिचरा एउटा कमन मान्छे हो, एज अ रिक्रिएसनको लागि पनि मुभी हेर्न जान्छ होइन। गयो जानुहोस् तपाईँले, अब एउटा आर्टिस्ट भएर एउटा डिरेक्टर, सिनेमाटोग्राफर, what ever जे पनि हुनुहुन्छ, गएर क्रिटिकल इभ्यालुएट गर्नुहोस् होइन। आलोचना मात्रै होइन, समालोचना पनि गर्नुहोस्। राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ होइन। अब तपाईँलाई राम्रो लाग्यो भने त्यहाँबाट काम पनि सिक्नुहुन्छ, नराम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस् तपाईँले, या पर्सनली भेटेर भन्नु सक्नुहुन्छ अलिकति अब डिरेक्टरलाई होइन, साथी यस्तो यस्तो सर तपाईँको यस्तो यस्तो कम्ती भएछ भन्नुहोस्। पोजिटिभ इगो राख्नुहोस् न, गएर म त्योभन्दा दामी क्रिएट गर्छु भन्नुहोस्। भोलिको दिन फेरि तपाईँलाई पनि पोजिटिभ इगो राख्छ होइन, म त्योभन्दा दामी क्रिएट गर्छु। तपाईँले नेगेटिभ इगो राख्यो भने ओभियसली तपाईँलाई पनि तपाईँको आउनेले अपकमिङ जेनेरेसनले नेगेटिभ इगो राख्छ। त्यो भएर चाहिँ त्यो भयो भने हाम्रो कला फस्टाएर जाँदैन, कला हाम्रो तल डाउनको डाउनै हुन्छ, त्यो हुन्छ, सपोर्ट गर्नुपर्छ हो नि, त्यो चाहिँ पक्का हो।
एकदम सपोर्ट गर्नुपर्ने भनेको कलाकारले कलाकारलाई नै हो जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि म अर्को कुरा हजुरलाई सोध्न चाहन्छु, ट्रेलर हेर्नुभयो तपाईँले?
हजुर,
ट्रेलरको सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो तपाईँलाई?
मलाई कुन चाहिँ भाग्यविधाताको होइन, भाग्यविधाताको ट्रेलर हेर्दा के लाग्यो भने एकदम हाम्रो सामाजिक कथावस्तुमाथि आधारित छ होइन, समाजकै एउटा पक्षलाई पस्किनु खोजेको छ भनौँ न होइन।
भाग्य विधाताको। एकदमै।
मलाई चाहिँ त्यो मुभी एकदमै राम्रो लाग्यो, भनिहाल्न मिल्दैन होइन, मैले जति बुझेँ कथा होइन, एउटा सामाजिक मेसेज बोकेको छ, गएर सबैले हेर्ने होइन। अब सबै मुभीले सामाजिक पक्ष बोक्छ भन्ने पनि छैन, कसै रोमान्टिक मुभीहरू हुन्छ होइन।
एकदमै
अब चाहिँ हामी सबैजना मिलेर दार्जिलिङको कलाकार भयो, जनसाधारण भयो, सबैजना मिलेर चाहिँ आफ्नै मुभीलाई माया गरौँ होइन। हामीले धेरै हेऱ्यौँ, कोरियन ड्रामा पनि हेऱ्यौँ, कोरियन मुभी पनि हेऱ्यौँ, हलिउड, बलिउड होइन, सबै चाइनिज मुभी सबै हेऱ्यौँ, सबैलाई मौका दियो।
सबै हेऱ्यो हामीले, सबैलाई मौका दियो। अब चाहिँ हाम्रो मुभीहरूलाई मौका दियो
अब चाहिँ अब हाम्रो पालो छ, दार्जिलिङलाई सिने हब बनाउन चाहनुहुन्छ भने, दार्जिलिङमै एउटा इन्डस्ट्री एम्पायर खडा गर्न चाहनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ जनसाधारणले भन्दा पनि ज्यादा चाहिँ एउटा कलाकार भएर कलाकारलाई नै माया गर्नुपर्छ। जनसाधारणले ओभियसली माया गर्छ, उनीहरू आउँछै आउँछ। कलाकारको ग्रुप अफ कलाकारले जनसाधारणलाई बोलायो भने आउँछै आउँछ। सो that कलाकार भएर कलालाई माया गर्न सिकौँ पहिला।
एकदमै। लास्टमा चाहिँ अनि एउटा कुरा सोध्छु है, के छ भन्दाखेरि दार्जिलिङको सिनेमाहरूमा हामी के देख्छौँ भन्दाखेरि पहिले पहिलेको कुरा गर्दा दार्जिलिङबाट सिनेमा एउटा फिल्म बनिन्थ्यो होइन, अनि फिल्म बनेर मल्टिप्लेक्सको लागि होइन, तर त्यो एउटा हुन्छ नि एउटा कम्युनिटी हलतिरको लागि नै बन्यो भनौँ न होइन। अब अहिले आएर मानिसहरूले के देख्यो भन्दाखेरि होइन हाम्रो सिनेमाहरू पनि मल्टिप्लेक्समा लगायो भने चल्दो रहेछ, मान्छेले हेर्दो रहेछ भन्ने एउटा विश्वास भएको छ होइन। अनि अब चाहिँ मलाई चाहिँ लाग्छ कि ट्रेन्डहरू चेन्ज हुनुपर्छ जस्तो लाग्यो, किनकि फिल्म भनेको त फिल्म बनाउनु मात्र होइन, त्यसलाई प्रमोट गर्नु पऱ्यो। प्रमोसन पनि एकदम इम्पोर्टेन्ट छ होइन। प्रमोसनको तरिकाहरू चाहिँ नयाँ नयाँ आउनुपर्छ जस्तो मलाई लाग्छ दार्जिलिङमा पनि होइन। त्यहाँ न कि मानिसहरूलाई थाहा होस् कि यसरी प्रमोट भएको छ यो पिक्चर भनेपछि राम्रो होला भन्ने, यो मुभी यसरी प्रमोट भएको छ राम्रो होला भन्ने। तपाईँ के सोच्नुहुन्छ कि अहिलेको समयमा अब एउटा त भनौँ रिलेसन एकदम इम्पोर्टेन्ट हो, हजुरले भनिबस्नुहुन्छ होइन, एउटा रिलेसन बनाउनु एकदम इम्पोर्टेन्ट हो, त्योभन्दा उपरान्त प्रमोसन कतिको इम्पोर्टेन्ट मान्नुहुन्छ तपाईँ?
अब प्रमोसन भनेको मुभी बनायो होइन, जस्तै अब त्यो मलाई जोजोले भन्नुहुन्छ, हाम्रो प्रभात जोजोले होइन, हाँस र कुखुरा के हुन्छ भने कुखुराले अन्डा पारेपछि हल्ला गर्छ अरे नि त होइन, हल्ला गरिसकेपछि मान्छेलाई थाहा हुन्छ नि त कि ए अन्डा पारेछ भनेर।
हजुर, अन्डा पारेछ,
तर हाँसले चाहिँ अन्डा पारेर हल्लै गर्दैन अरे क्या। अब त्यो अन्डाको थाहै हुँदैन, अब त्यो मोलै हुँदैन, प्रमोसन हो नि त, कुखुराले प्रमोसन गरेर चाल पायो नि त होइन।
प्रमोसन गर्यो,
सो that promotion एकदमै इम्पोर्टेन्ट छ। प्रमोसनभन्दा ज्यादा चाहिँ रिलेसन राख्नुपर्छ हामीले होइन। अब म के भन्न चाहन्छु भने हाम्रो जनसाधारणहरूलाई यो मुभी मन परेन, त्यो मुभी मन परेन, ठिकै हो नि त होइन। बलिउड पनि हाम्रो स्टेजमा थियो होला नि त, हलिउड पनि हाम्रो स्टेजमा थियो होला।
हजुर,
हामी पनि बिस्तारै हाम्रो दार्जिलिङ चलचित्र पनि बिस्तारै निखारिँदै जान्छ, बिस्तारै निखारिँदै जान्छ।
तर निक्लिनुको लागि पहिला मौका त दिनु पऱ्यो।
मौका त दिनु पऱ्यो नि त हजुरहरूले होइन।
हजुर एकदमै।
सिधै ए यो मन परेन, त्यो मुभी मन परेन नभनौँ होइन। अब मनपर्ने पार्ट पनि भनौँ, मन नपर्ने पक्ष पनि भनौँ। अब हामी पनि हाम्रो जस्तै एउटा के अरे इन्फान्ट स्टेजमा थियो होला नि त उयस पनि, बलिउड हलिउड सबैजना त्यो स्टेजमा हुन्छ नि त, सिधै त भ्ल्याटै त भएको हुँदैन होइन, एउटा फर्स्ट स्टेपबाटै गरेको हुन्छ।
एकदमै एकदमै हजुर, सुरु त सबैले सानैबाट गरेको। हजुर,
सो that बिस्तारै निक्लिँदै जान्छ हाम्रो पनि दार्जिलिङ मुभीहरू पनि निक्लिँदै जान्छ सबै मुभी। अब आउँदो मुभी मैले अघि भनिहालेँ, दार्जिलिङ डायरी, सम्बोधन, इच्छा, छाया होइन, the ice, जति पनि अन्य नामहरू छुट्न जाला सबै मुभीहरूलाई नै हाम्रोबाट चाहिँ सपोर्ट छ। हामी एउटा त्यस्तो कलाकार पनि होइन, तर हामी एउटा जस्ट सिक्दैछौँ होइन, माया गर्ने मान्छे हो।
माया गर्ने, सिनेमालाई माया गर्ने मान्छेहरू।
किनभने हामी कलाकारहरू यहाँनिर एकदमै भिक्टिमाइज भइरहेको छ नि त होइन, एकदमै फस्ट्याउनु सकेको छैन। सबैले माया गर्ने, निक्लिन्छ हाम्रो पनि मुभी भन्ने हामीलाई विश्वास छ।
एकदमै एकदम thank you Anil है, भिडियोमा फिचर गरिदिनु भएकोमा। अनि जसले हेर्दै हुनुहुन्छ व्यवसायलाई हामी त्यही भन्छौँ है, 6 तारिक चाहिँ तपाईँहरूले हजुर नै मेरो भाग्य विधातालाई हेरिदिने।
ओके बाई सबैजनालाई, आएर 6 तारिक हेरिदिने है।
अनि अनिलले भने चाहिँ आलोचना मात्र होइन, समालोचना गरिदिने, के राम्रो पक्ष छ के नराम्रो पक्ष छ त्यो बताइदिने चाहिँ म यहाँबाट आग्रह पनि गर्छु। ओके, अहिले मेरो पछाडि देख्दै हुनुहुन्छ अहिले उहाँहरू चाहिँ एकदमै पब्लिक फिगर हुनुहुन्छ है। आरजे मोजेस देख्दै हुनुहुन्छ त, आरजे दीक्षित, आरजे स्मृति हुनुहुन्छ।
हाई हाई हाई, नमस्ते।
Hi hi
अनि मैले उहाँहरूलाई पनि यो फिचरमा बनाउन, यो भिडियोमा फिचर गराउने सोचेँ। ओके, केटा हो अनि केटी। ओके, यो भिडियो बनाउनु कारण चाहिँ के भन्दाखेरि हामीले भाग्य विधाताको ट्रेलर हेऱ्यौँ, जुन फिल्म चाहिँ 6 तारिकदेखि मल्टिप्लेक्समा दार्जिलिङ, सिलगढी, कालिम्पोङमा लाग्दैछ होइन। हामी सबैलाई थाहा भएको कुरा हो। मोजेस, ट्रेलर हेरेर कतिको एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नको लागि?
धेरै एक्साइटेड छु। अनि विशेष त मलाई नेपाली मुभी धेरै म हेर्न रुचाउँछु है। अनि यो हाम्रै ठाउँमा बनेको मुभी हो अनि धेरै एक्साइटेड छु। अनि यो एउटा हाम्रो लागि एउटा गर्वको कुरा हो, किनकि यो हाम्रो आफ्नै कलाकारहरूले यसमा छन्, काम गरेका छन् होइन। त्योभन्दा ठुलो कुरा हाम्रो निम्ति हुँदैन। अनि यो एकदमै खुसीको कुरा हो, तपाईँहरूको अगाडि जुन अहिले यो मुभिज आइरहेको छ होइन, यसलाई तपाईँले सबैले नै हेरिदिने अनि हामी त्यो हेर्ने, अवश्य हेर्ने। अनि धेरै नै एक्साइटेड छु म। अनि यो भाग्यविधाताको जुन यो जति टिम छ सबैलाई मेरोबाट शुभकामना एवं बधाई दिन चाहन्छु।
ओके, अनि मोजेस एक्लै जाने कि गर्लफ्रेन्डलाई लैजाने?
होइन, हजुरसँगै जाने हो।
ओके, मसँग जाने। ओके ओके, आरजे दीक्षित हुनुहुन्छ है, आरजे दीक्षित।
हाई हेलो सबैजनालाई, हेलो एभ्रिवान।
ओके, दीक्षितले बाई the way एकदमै सपोर्ट गर्दै हुनुहुन्छ दीक्षित मोजेसले हामीलाई है, भन्नै पर्दा चाहिँ।
एकदमै एकदमै
ओके, कति एक्साइटेड हुनुहुन्छ मुभीलाई?
एकदमै एकदमै एक्साइटेड छु होइन। जतिको आपा मुभीलाई लिएर एक्साइटेड थिएँ त्योभन्दा बढी एक्साइटेड छु। किन भन्दा चाहिँ अब हाम्रो ठाउँबाट होइन नेपाली मुभीहरू आउँदैछन् भनौँ होइन। र यो भाग्यविधाता विशेष के हो भन्दा चाहिँ स्टोरी पनि अलिकति गम्भीर स्टोरी रहेको छ, एउटा नानीहरूलाई लिएर होइन, जुन एउटा स्टोरी बनिएको छ।
ओके, बिस्तारै बिस्तारै। हजुर
अब नानीको स्टोरी त भन्न मिलेन किनभने मुभीमै हेर्नु, जब तपाईँहरू जान्छ त्यति बेला हेर्नुपर्छ कस्तो छ स्टोरी चाहिँ होइन।
हजुर,
एकदमै राम्रो रहेको छ। अनि हामीले हाम्रो एक्ट्रेसहरूसँग पनि, एक्टर एक्ट्रेससँग पनि भेट्यौँ होइन, खुसी लाग्यो, एकदमै कस्तो भइरहेको छ, कन्फिडेन्ट, एकदमै कन्फिडेन्ट दामी छ
भेट्यौँ। तर एकदमै कन्फिडेन्ट उहाँहरू है, एकदम कन्फिडेन्ट कि फिल्म एकदमै दामी बनेको छ, सबले मन पराउँछ भन्ने कन्फिडेन्ट देख्दा चाहिँ अब लाग्यो कि साँच्चै फिल्म दामी बनेको छ कि भन्ने भयो।
साँच्चै नै एकदम हामीलाई त्यस्तो भइरहेको फिल भइरहेको छ।
एकदमै
तर एकपल्ट चाहिँ हामीले सिनेमा घरमा गएर चाहिँ हेर्नै पर्छ, किनभने हाम्रो जग्गाबाट बनिएको छ होइन, हाम्रो फ्यामिलीबाट बनिएको एउटा मुभी हो होइन।
हेर्नै पर्छ, एकदमै हेर्नै म एकदम। ओके,
काइन्डली म यही रिक्वेस्ट गर्न चाहन्छु समस्तलाई कि काइन्डली सबैजना गएर हेरिदिने है, please do support our movie भनौँ होइन।
एकदमै।
भाग्यविधाता रहेको छ।
Okay okay okay, पछाडि बदमास गर्दै हुनुहुन्छ यहाँ हाम्रो आरजे स्मृतिले।
Thank you so much.
हाई स्मृति।
hi.
Okay, स्मृति चाहिँ भाग्य विधातालाई लिएर कति एक्साइटेड हुनुहुन्छ?
पहिला त नमस्ते है, अनि पहिला त धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
पुरा टल्के है, अलिक यता बस्नु।
अनि हाम्रो दार्जिलिङबाट फेरि पनि अर्को जुन चाहिँ मुभी आएको छ है, यसलाई हामीले सपोर्ट गर्नुपर्छ। अनि विशेष गरी त किन भन्दाखेरि सतिका सुब्बा जो हुनुहुन्छ आर्टिस्ट हाम्रो नायिका है, उहाँलाई मैले भेट्ने मौका पाएको थिएँ। हामीले इन्टरभ्यूको लागि आउनुभएको थियो अनि मैले उहाँसँग फोटो पनि लिएको थिएँ। अनि यो नायकसँग चाहिँ भेटेको छुइनँ। अनि भास्कर प्रधान हाम्रो सर हो, हामीलाई पढाउनु भएको हो है। अनि उहाँको हामीले धेरैपल्ट उहाँको जुन चाहिँ कलाकारिता हामीले देखिसकेको छौँ है, प्रतिभा जुन चाहिँ। र भास्कर सरलाई चाहिँ हामीले सेन्ट जेभियर्स स्कुल जुन चाहिँ दिलाराममा छ है, त्यहाँदेखि नै भेटेको हो। अनि हामीले प्रत्यक्ष रूपमा देखेको पनि हो। र सरलाई पनि एकदमै शुभकामना। अनि हामी सबैले सपोर्ट गरौँ हाम्रो दार्जिलिङको यो जुन चाहिँ मुभी आएको छ है, अर्को फेरि आएको छ, अनि सबैजना हेर्नु जाने, अनि हामी पनि हेर्नु जान्छौँ। अनि भाग्य विधातालाई धेरै शुभकामना।
साँच्चै हजुर नै मेरो भाग्य विधाता भनेर अहिले नाम चेन्ज गरिएको छ होइन, फिल्मको नाम त्यो राखेको छ। भनेपछि हामी भन्नुपर्दा चाहिँ दर्शकहरूलाई नै भन्छौँ है, हजुरहरू नै हुनुहुन्छ भाग्य विधाता चाहिँ।
भाग्य विधाता।
तपाईँहरूले गएर हेरिदिनु भयो भने चाहिँ साँच्चै सबै कलाकारहरूले आउने दिनहरूमा अझ ठुलो मौका पाउनेछन् भन्ने चाहिँ हामीलाई लागेको छ। अनि अर्को कुरा,
होइन, म सागर एउटा कुरो म भन्न चाहन्छु कि अब हामीले हेर हेर भनेर पनि मिल्दैन हाम्रो श्रोता हाम्रो दर्शकवृन्दलाई है।
ओके दर्शक,
म के भन्न चाहन्छु भन्दा चाहिँ तपाईँहरू एकपल्ट जानुहोस् अनि स्टोरीलाई बुझ्ने कोसिस गर्नु, हेर्नुहोस् मुभी कतिको रहेछ होइन। र हाम्रो ठाउँबाट एकदमै राम्रो मुभी बनिँदैछ अहिले र जानै पर्छ।
ओके हजुर,
विशेष यो कुरा चाहिँ हामी जाउँ जाउँ भनेर पनि मिलेन है कतिवटा कुरा है।
ओके।
तर अब म चाहिँ यो भन्न चाहन्छु एकपल्ट चाहिँ जानै पर्छ हेर्न है।
तर मलाई यस्तो लाग्छ कि जब जसले पनि ट्रेलर हेर्नुभएको छ है, ट्रेलर हेर्ने मान्छेले चाहिँ एकपल्ट चाहिँ मुभी हेर्छ नै हेर्छ भन्ने चाहिँ मलाई लागेको छ। एकपल्ट मात्र होइन, त्यसपछि चाहिँ होइन, दुईपल्ट तिनपल्ट हेर्नुहुन्छ होला।
दुई तिनपल्ट लाग्छ नि भनौँ न, मन परेपछि त।
ओके, गीतहरू पनि एकदमै राम्रो छ भाग्य विधाताको। विशेष गरेर म मोजेसलाई यहाँ लिइरहेको छु फ्रेममा, किनकि मोजेसको फेभरेट सिङ्गर हुनुहुन्छ उहाँ, हाम्रो सुरेश कुमार ज्यू है।
यस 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 हजुर हजुर, एकदमै।
हुन त मोजेसको मात्र होइन, हामी सबैको फेभरेट हुनुहुन्छ, एकदमै दामी गाउनुहुन्छ उहाँ।
हजुर, बेस्ट।
उहाँको गीतहरू सुनेर हामी हुर्केको होइन। दीक्षित चाहिँ होइन, विशेष गरेर दीक्षित म चाहिँ होइन होला, तर म चाहिँ हो, किनकि हामी 90s हो है। मोजेस, अनि तपाईँको फेभरेट सिङ्गर हुनुहुन्छ, उहाँको गीत छ यो देशको भविष्य तिमी।
हजुर, गाइदिने हो, गाइदिने हो।
ओके, गाइदिउँ न त।
Ready, 1 2 3
गाइदिनु पर्छ नि है।
गो।
go.
Okay.
यो देशको
देशको भविष्य हो तिमी, जीवनमा तिमीले केही गर्नु छ,
जीवनमा केही तुच्छ नठान तिमी आफूलाई।
तुच्छ नठान तिमी आफूलाई। ओके
ओके, thank you.
ल ल ल ल भनौँ न होइन।
ओके, लिरिक्समा चाहिँ हाम्रो एकदमै प्रब्लम छ है।
हजुर
स्मृतिलाई पनि म फ्रेममा लिइरहेको छु। ओके, हामी सबैजनाको तर्फबाट चाहिँ हामी तपाईँहरूलाई त्यही भन्न चाहन्छौँ, 6 तारिकदेखि मल्टिप्लेक्सहरूमा भाग्य विधाता चलचित्र आइरहेको छ।
धेरै शुभकामना।
हजुर,
सपरिवार गएर तपाईँहरूले हेरिदिने है, अनि सपोर्ट गर्ने। यो चाहिँ भन्छु, लोकल फिल्म भनेर सपोर्ट नगर्ने, तर हाम्रो फिल्म हो होइन, हाम्रो कलाकारहरूले मेहनत गरेको छ होइन, प्रड्युसरहरूले पैसा लगानी लगाउनु भएको छ, डिरेक्टरहरूले राइटरहरूले एकदमै मेहनत गर्नुभएको छ भनेर चाहिँ तपाईँहरूले गएर चाहिँ हेरिदिने चाहिँ म यहाँबाट आग्रह गर्छु।
या हाम्रो फिल्म
अनि यस भिडियोलाई यदि मन परे चाहिँ सेयर गरिदिने,
सेयर
सब्सक्राइब,
अनि च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु
गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्।
एकदमै।
होला भनेर यहाँबाट भन्न चाहन्छु। ओके,
ओके,
Thank you, thank you.
एकपल्ट चाहिँ भनिदिउँ न अन्त, 6 तारिक के आउँदैछ अरे?
बाई।
भाग्य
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 विधाता।
विधाता।
विधाता हेर्नुपर्छ है सबैजनाले।